आज चाहिँ हाम्रो स्कुलको एनिभर्सरी, श्री लालीगुराँस इङ्ग्लिस बोर्डिङ स्कुलको एनिभर्सरी छ। यसमा चाहिँ स्टुडेन्टहरूले यो बनाइरहेछन्, अहिले चाहिँ छैनन् होइन उनीहरू, नत्र उनीहरूले डिस्क्राइब गर्छन् यो सबै कुराको। यो साइन्स एक्जिबिसन यस्तो छ है। हाम्रो चाहिँ स्टुडेन्टहरूले टी स्टलहरू पनि राख्नुभएको छ, अहिले चाहिँ छैन उनीहरूले, अहिले एकछिन 10 क्लासको स्टुडेन्टले होला सायद। उनीहरू चाहिँ यस्तो छ है यहाँनिर। गेमको स्टलहरू होला यो सायद। यस्तो रमाइलो छ तल पिटीको। हेलो, म तपाईँहरूलाई तल गएर देखाउँछु है सबै कुराहरू। सँगसँगै यहाँहरूले सबलाई मन्टेसरी ग्रुपको लागि एडमिसन ओपन छ भनेर भन्न चाहन्छु। श्री लालीगुराँस अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयमा यही माघको 21 गते हजुरको आफ्नो सानो सानो बाबु नानीहरूलाई लिएर आएर मौकाको फाइदा उठाउन सक्नुहुनेछ है। तल विद्यार्थीहरूले चाहिँ पिटी प्र्याक्टिस गरिरहेछन् अहिले। ल, 10 रुपियाँ दिएर 100 रुपियाँ पाउने गेम हो है यो चाहिँ।
एउटा बियरको बोतल।
ओ,
अहिले पर्छ।
पालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री विजेन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगर प्रमुख
अर्थात् हाम्रा नगरपिता आदरणीय श्री कृष्ण प्रसाद कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लालिगुराँस आएकी छु। गुरु अनि गुरुआमाहरूको निस्वार्थ माया र ममता पाएकी छु। गुरु अनि गुरुआमाहरूको निस्वार्थ माया र ममता पाएकी छु। देश हाँक्ने, देश हाँक्ने आशीर्वाद दिनुहोस्, शरण पर्दछु। उपस्थिति सबैलाई हृदयबाट स्वागत गर्दछु। उपस्थिति सबैलाई हृदयबाट स्वागत गर्दछु। यस नवौं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका श्रद्धेय सभापतिज्यू, मञ्चमा विराजमान प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आदरणीय प्रधानाध्यापकज्यू, श्रद्धेय गुरुवर्ग, विद्यालय र विद्यार्थीको उन्नतिका लागि दत्तचित्त भएर लागिरहनुहुने अभिभावकज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 5 की छात्रा नितिका थापा अनि विद्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आजको जस्तो महत्त्वपूर्ण दिनमा म नितिका थापा यहाँहरूलाई केही शब्दबाट स्वागत गर्न पाउँदा निकै खुसी र गर्व महसुस भइरहेको छ। मलाई यस अवसर प्राप्त गर्नुहुने विद्यालय परिवारप्रति कृतज्ञ छु। सुन्दर बजारको काखमा रहेको सरस्वतीको वासमा भएको यो पवित्र मन्दिर आज आठौँ वसन्त पार गरी नवौँ वसन्तमा प्रवेश गरेको छ। यस विद्या मन्दिरलाई यहाँसम्म पुर्याउन सधैँ भोक प्यास नभनी लागि पर्ने स्थापक तथा प्रिन्सिपलज्यूको योगदान अतुलनीय रहेको छ। त्यसै गरी आमा बुबाकै माया र ममता प्रदान गरी गुरुहरूको निस्वार्थ खटाई र अध्यापन अनि हाम्रा अभिभावकहरूको सहयोग र साथ नै विद्यालय प्रशासनभित्र रहनुहुने कर्मचारीहरूको चौतर्फी प्रयासबाट नै हाम्रो विद्यालय यहाँसम्म आइपुगेको छ, जहाँ हामी हृदय खोलेर हाँस्न र नाच्न सिकेका छौँ। विद्यालयको हौसला र उक्त प्रेरणाले आगामी दिनहरूमा अझै मध्यनशील, अनुशासित, सहयोगी तथा कर्तव्यवान बनाएर अगाडि बढाउने प्रेरणा दिनेछ। हाम्रो भविष्यको निर्मित, हाम्रो मुटुको धड्कन यस लालीगुराँस विद्यालयप्रति हामी सधैँ ऋणी रहनेछौँ। यस नवौं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा यस विद्यालयले देशकाल परिस्थिति अनुसार शैक्षिक लक्ष्य हासिल गर्न सकोस् भन्ने कामना राख्दै यहाँहरू यस कार्यक्रममा आई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा पूर्ण स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय लालीगुराँस, जय लालीगुराँस, जय लालीगुराँस।
यो चाहिँ हाम्रो वान क्लासको भाइहरूले गरेको चियर डान्स हो है यो चाहिँ।
बोल त ल।
40 रुपियाँको स्यान्डविच बन्दैछ है। हात त धोएको छ नि,
एकदम पानी हात धुनको लागि हो।
हाइजेनिक छ नि।
यिनीहरूले सबलाई ठग्दैछ है।
खै त नि अनि चिज, चिज खै।
चिज र त्यो टमाटर हो यिनीहरूको।
चिज पनि हाल्नुपर्छ नि। 40 रुपियाँ त महँगो पो भयो। ब्रेड टोस्ट गरे हो।
हजुर।
9 र 10 क्लासको भाइहरू मिलेर चाहिँ फुड स्टलमा स्यान्डविच पनि बनाउनु भएको थियो।
धन्यवाद।
को रूपमा अगाडि बढेर विद्यार्थीहरूलाई आफ्नो प्रतिभाहरू, आफ्नो क्षमता प्रदर्शन गर्ने वातावरण सिर्जना गर्नुपर्नेछ।
चिफ गेस्ट, हाम्रो चिफ गेस्ट आइसक्नु भएको छ।
तर हामी अभिभावकहरू, शिक्षकहरू त्यो शैक्षिक वातावरण सिर्जना नगरिकन बल जबरजस्ती विद्यार्थीहरूलाई पढाउने प्रयत्न गरिराखेको छौँ, जसका कारण विद्यार्थीहरूको प्रतिभा प्रस्फुटित हुन निकै कठिनाई रहिराखेको छ। बोर्डिङ स्कुललाई लमजुङको मात्रै नभएर यो मुलुकको एउटा उच्च शिक्षा दिने विद्यालयको थलोको रूपमा विकास गर्न सकौँ। म यहाँसँग यो शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अरू धेरै कुराहरू राखिनँ, म अत्यन्त समयको चापमा रहेको कारणले मैले अध्यक्षलाई भनिराखेको थिएँ, म 2:45 बजे यहाँबाट हिँड्नुपर्नेछ भनेर भन्दै गर्दा पनि।
अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म गण्डकी प्रदेश सभा सदस्य माननीय श्री पार्वती तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने हामी यस लालीगुराँस अङ्ग्रेजी बोर्डिङको नवौं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको औपचारिक समुद्घाटन कार्यक्रममा जोड्दैछौँ। सरस्वती माताको तस्बिरमा माल्यार्पण र पानसमा बत्ती बालेर आजको यस वार्षिकोत्सवको औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्री माननीय श्री भेषबहादुर पौडेलज्यू र यस कार्यक्रमका सभाध्यक्ष एवं विद्यालय संस्थापक श्री रामजी कणेलज्यूलाई सविनय हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले ताली बजाइदिनु होला।
म कक्षा 5 मा पढ्छु। म आज रामकृष्ण ढकालले गाउनुभएको बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने गीत गाउन गइरहेको छु।
बिदा सकेपछि भोलि स्कुल जान पर्दा। सरले धेरै बेर एसेम्ब्ली गराउँदा।
जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम।
सौरभ सर एब्सेन्ट हुँदा। नेपाली मिसले व्याकरण पढ भन्दा।
साधारण नियम यो सुरुको र बिचको, साधारण नियम यो सुरुको र बिचको, ह्रस्व हुन्छ अन्तिमको दीर्घ गरिल।
हल्ला गरेर प्रिन्सिपल सरले अफिसमा बोलाउँदा। सर मिसले पढाएको बुझ्यौ कि बुझेनौ भन्दा। होमवर्क नगरी आउँदा सर मिस रिसाउँदा। टिचरले घन्टी बजाउँदा नि क्लास नछोडेपछि। टिचरले होमवर्क चेक गर्न बिर्सिँदा। इक्जामको नोटिस आउँदा फेरि। टिचरले रिभिजनमा इम्पोर्टेन्ट क्वेसन भन्दा फेरि। इक्जामको एक दिन अगाडि।
प्रेसर कुकर जैसे सर की बजाए ना सीटी तब तक मार रट्टा मार हो पटक पटक के सर गिरा दे नॉलेज की दीवार रट्टा मार रट्टा मार।
इक्जाममा पढेको क्वेसन नआएपछि। इक्जाम हलमा सिकाउने साथी पाएपछि। जति रट्टा मार्दा पनि फेल भएपछि। मम्मी बाबाले रिजल्टको फाइल हेर्दाखेरि।
भगवान है कहाँ रे तू?
प्रिन्सिपल सरको नयाँ रुल सुनेपछि। यो वर्ष यस्तै भयो, अर्को वर्ष राम्रोसँग पढ्छु भन्दा।
सोल्टीहरू त अझसम्म आइपुगे। ए, आउँदै होला नि, साह्रै भेट्न मन लाग्यो क्या हो। ए कान्छी, त्यो डालो यता ल्या त। ल। ए, ऊ सोल्टीहरू पनि आइहाले नि।
आयो हो सोल्टिनी आयो, आरामै हुनुहुन्छ? ए, कति आउनुभएको आउन अलि ढिलो भयो, सबैतिर बिदा भएर आउनुपर्ने, त्यसैले।
ए साइली, खै लामा गुन्द्री हाल्ने?
पर्दैन पर्दैन।
छ्या, त्यस्तो भए अब भोलि लामा गइहाल्नुहुन्छ, बसौँ न एकछिन।
ल ल ल ल त ल, बस बेटा, बरु बसिदिया।
सोल्टिनी, रातभरि गाइयो नाचियो, अब बिहानीको मिरमिरी पनि हुन लाग्यो। भालेको डाकोमा देउराली काट्नु पर्ने।
शुक्र पनि झुल्कियो, तारा पनि बिलायो, झन् उज्यालो भयो माया।
पूर्वलाली झन् चढ्यो, छुट्ने बेला भइगयो, मुटु छिया पर्यो मायालु। नरुइकन बिदा देऊ है।
यो मन कहाँ मान्छ, हाँसी हाँसी अब वर्ष दिनको भेट त होला, सम्झना बिर्सन यो जाली रुमाल राख्नु है।
ओहो, कति राम्रो। मेरो पनि सम्झना यो फोटो राख्नु है। माथि देउरालीमा पुग्ने बित्तिकै तिमीलाई कटक्क सम्झिन्छु नि सानो। म लाहोरबाट आउँदा तिमीलाई चुरा पोते सितै ल्याइदिन्छु। ल सानो, ल।
हजुरको माया भए पुग्छ, फर्केर छिट्टै आउनुहोस् है।
हुन्छ नि सानो, आउँछु।
अनि टाढा पाखा पानी भनेर कहिल्यै नबिर्सनु है, कहिल्यै।
बिर्सिन्न सानो, बिर्सिन्न। नरोई बस है सानो, नरोई बस है, पर्खी बस है सानो, सम्झी बस है।
नबिर्सनु है सानो, नबिर्सनु है, फर्की आउनु है सानो, फर्की आउनु है।
पर्यो थिए जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै, हामीलाई के नै सुख छ र। सक्नेले गर, नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। लाउने जे जे भने जस्तो भने देशकै माया लाउने, हामीलाई के नै सुख छ र। सक्नेले गर, नसक्ने गर।
सदैव स्मरण रहोस्, सीमा मेचीको होस् या भूमि लिपुलेकको, समान रूपमा प्यारो छ। विपत्ति आए गए, तर नेपालीलाई परास्त गर्न गाह्रो छ, गाह्रो छ। जय नेपाल।
चोलीमाथि छड्के लायो भलेकी। ए।
छड्केलायो भलेकी रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। हे निलो है रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। मखमली चोलीमाथि छड्केलायो भलेकी रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। हे निलो है रूपै सुन्दर मेरी हजुर दपकै बले रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। ए नजरैको करौतीले रेट्यौ मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यौ मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। ए निलो है अन्त नजर मरिजाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। ए निलो है अन्त नजर मरिजाम जान्न पटक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै।
ओखनी भैया बैस पोखथैया, ओखनी भैया बैस पोखथैया, बाइकले छोरी नाच्छु धैया धैया, सुकाको बिस्कुट छोरी जुरेलीले, छोरी जुरेलीले। लाउन नि भैया हान्यो गुलेलीले, लाउन नि भैया हान्यो गुलेलीले, लाउन नि भैया हान्यो गुलेलीले, लाउन नि भैया हान्यो गुलेलीले।
Dance please, come on.
साङ्जालीलाई बाटो भन्छन्, गुल्मेलीलाई सीता, म त यसै भाग्यमानी, तिमीलाई जवान दिँदा परान परान तिम्रै हो म भरोसा गर्न, ए परान तिम्रै हो म भरोसा गर्न, ए तिम्रै हो म।
त्यो लाली जोबन थल्लै साँचेको, खैचडीको तालैमा ढल्की ढल्की नाचेको, त्यो लाली जोबन साँचे आहा त्यो लाली जोबन कसलाई साँचेको, खै चढेको तालैमा ढल्की ढल्की नाचेको, त्यो लाली जोबन कसलाई साँचे, आहा त्यो लाली जोबन कसलाई साँचेको, खै चढेको तालैमा ढल्की ढल्की नाचेको, त्यो लाली जोबन कसलाई साँचे, आहा त्यो लाली जोबन कसलाई साँचेको।
आहा यो लाली जोबन सोल्टी राजालाई मारिलानु के छ र, मिठो वचन सबैलाई, यो लाली जोबन सोल्टी राजा, आहा यो लाली जोबन सोल्टी राजालाई मरिलानु के छ र, मिठो वचन सबैलाई, त्यो लाली जोबन सोल्टी राजा, आहा यो लाली जोबन सोल्टी राजालाई मरिलानु के छ र, मिठो वचन सबैलाई, त्यो लाली जोबन सोल्टी राजा, आहा यो लाली जोबन सोल्टी राजालाई।
जोबन साटौँ कि कसैले रोधी घरमै नाचे,
जोबन साटौँ नि साइला सँगै सँगै नाचे,
जोबन साटौँ कि कसैले रोधी घरमै नाचे,
जोबन साटौँ नि साइला सँगै सँगै नाचे।
आहा लगाइदिउँला पिरती दिलै खोलेर, मनैभित्र बस्यौ नानी मिठो वचन बोलेर, लगाइदिउँला पिरती दिलै खोले, आहा लगाइदिउँला पिरती दिलै खोलेर, मनैभित्र बस्यौ नानी मिठो वचन बोलेर, लगाइदिउँला पिरती दिलै खोले, आहा लगाइदिउँला पिरती दिलै खोलेर, मनैभित्र बस्यौ नानी मिठो वचन बोलेर, लगाइदिउँला पिरती दिलै खोले, आहा लगाइदिउँला पिरती दिलै खोलेर।
स्कुलको यो 9औं वार्षिकोत्सव समारोहका अध्यक्ष एवं यस विद्यालयका संस्थापक अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका गण्डकी प्रदेश सभा सदस्य मान्य पार्वती तामाङज्यू, विशेष अतिथिको रूपमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण अभिभावक, शिक्षक, भाइ बहिनी तथा सहभागी मित्रहरू, सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउँछु। नमस्कार र आयोजकलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले यो आफ्नो महत्त्वपूर्ण कार्यक्रममा जुन महत्त्वका साथ मलाई आमन्त्रण गरेर आफ्ना भनाइहरू राख्ने मौका दियो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमको पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र समय धेरै घर्किसकेको हुनाले म धेरै केही पनि बोल्न चाहदिनँ। यो स्कुलको अघि प्रतिवेदनबाट यो स्कुल कुन स्थितिमा छ भनेर मैले बुझ्ने मौका पाएँ। यो स्कुलका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुतिबाट यसमा कस्ता क्षमता भएका विद्यार्थीहरू छन् भन्ने मौका पाएँ, बुझ्ने मौका पाएँ र यसका गत वर्षका र अहिलेका यसै लगायत जिल्लाका स्तरीय जुन परीक्षाहरू हुन्छन् त्यसका नतिजाबाट यसको शैक्षिक गुणस्तरको बारेमा बुझ्ने मौका पाएँ। यो असाध्यै राम्रो छ, अप ग्रोइङमा छ, डाउनफलिङमा नभइकन अप ग्रोइङमा छ। यो स्टार्ट भएदेखि विभिन्न कालचरणमा असिला परेका थिए। असिलो नभएको कुन संस्था छ र? असिलो मानव जीवनमा पनि हरेक कहिले न कहिले आइहाल्छ। त्यसकारण यसबाट नआत्तिकन र आगामी दिनमा पनि योभन्दा अझ बेटर बनाउनको लागि अझ राम्रो होस् र यसको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै र त्यसका लागि मेरो तर्फबाट कुन किसिमका तपाईँहरूका हरेक सकारात्मक कदमलाई जुन किसिमका सहयोग चाहिन्छन् त्यसका लागि पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र लालीगुराँस इङ्ग्लिस बोर्डिङ स्कुलको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै म आफ्ना भनाइहरू अन्त गर्छु। हस्त धन्यवाद। जय नेपाल।
हामी आजको यस नवौं वार्षिकोत्सव
मञ्चासीन सम्पूर्ण अतिथिगणहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका र मेरो स्कुलका खम्बाको रूपमा रहनुभएका अभिभावकज्यूहरू र सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिगण र शुभचिन्तक हाम्रो चाहिँ स्कुलको शुभचिन्तकज्यूहरूलाई म यस बेलासम्म धैर्यताका साथ बसिदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र समय धेरै नै बितिसकेको छ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको धेरै नै।
स्टुडेन्ट्सहरूको पर्फर्मेन्स त देखिसक्नुभयो, अब हाम्रो प्यारेन्ट्सहरूको पर्फर्मेन्स हेर्नुहोला है त।
कृपया सम्पूर्ण अभिभावकज्यू तथा विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर उहाँहरूलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हाम्रो एकदम हार्ड वर्किङ एन्ड डेडिकेटेड टिचरहरूको पर्फर्मेन्स हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त। Like, share and subscribe please.
धन्यवाद।